Back to my channel. So म युट्युबमा चाहिँ कहिले पनि कन्सिस्टेन्ट नै हुँदिनँ क्या। मैले हजुरलाई कति धेरैचोटि भनिसकेँ होइन, म चाहिँ अब रेगुलर हुन्छु, डेली भ्लग हाल्छु भनेर, अनि फेरि म हाल्दिनँ क्या, किनकि भ्युजै आउँदैन। यति धेरै मेहनत गरेर एडिट गरेर पोस्ट गर्नु अनि 500-600 भ्युज आउँछ होइन। त्यही भएर म एकदम डिमोटिभेट भएको थिएँ। तर फेरि म हिजो टिकटकमा लाइभ आएको थिएँ होइन, अनि मेरो टिकटक लाइभमा चाहिँ फलोवर्सहरू आएर होइन, युट्युबमा पनि भिडियो हाल्नु, हामी हेर्छौँ, हामी हेर्ने गर्छौँ, हाल्नु हाल्नु भनेर यति धेरै मोटिभेट गर्नुभयो कि मैले चाहिँ आज फोन उठाएर अन गरिहालेँ क्या भ्लग होइन। सो आज चाहिँ हो बिहिबार होइन, बिहिबारको दिन हो होइन। अनि म र प्रशान्त चाहिँ अब घरबाट टक्कसँगले रेडी भयो अरे निस्किसकेको छौँ घरबाट। अनि अहिले चाहिँ 1 बज्न लाग्यो, अहिलेसम्म मैले केही खाएको छैन कि, केही पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन सरप्राइजिङली। सो हाम्रो घरमा चाहिँ काम गर्ने दिदी, हाम्रो हाउस हेल्प दिदी चाहिँ छुट्टीमा जानुभएको छ होइन। अनि एक महिनाको छुट्टी हो कि, घर पकाउँदा पकाउँदा म पकाउने, प्रशान्त भाँडा मोल्ने, सफा गर्ने, यति दिक्क भयौँ हामी होइन। त्यही भएर आज चाहिँ हामी बाहिर खाना खाने भनेर बाहिर खाना खान जाँदैछौँ। सो let's go खाना खानको लागि। जहिले जहिले थकाली खाँदा खाँदा होइन, थकाली सो एक्सपेन्सिभ कि 400-500 रुपियाँ पर्छ। अनि त्यही भएर आज चाहिँ हामी बाहिरै के अरे रेसुङ्गा भन्ने ठाउँ नि, रेसुङ्गामा जाँदैछौँ तिनकुनेमा। त्यहाँ चाहिँ 250 रुपियाँमा भेज खाना पाउँछ। सो खाना खाने हो अनि निस्किने हो, थकाली खाना खाने हो। अल्सो आजभोलि चाहिँ होइन मैले चाहिँ कोरियन स्किन केयर गर्न थालेको, कस्तो राम्रो ग्लोइङ भइरहेछ क्या मेरो स्किन। सो अब चाहिँ म मेकअप नगरिकन हुन्छ नि नेचुरल आफ्नै स्किनमा हिँड्न सक्ने हुनु पर्यो भनेर आज मैले कुनै पनि मेकअप लगाएको छैन, जस्ट मेरो स्किन केयर गरेँ अनि हल्का गालामा रातो रातो ब्लस चाहिँ लगाएँ। मेरो यो साइड त क्लियर नै छ, तर यो साइडमा चाहिँ दागहरू धेरैवटा छ कि। सो यो दागहरू गइसकेपछि I be really happy. तर पिम्पलले छोडे पनि दागले चाहिँ पिछा नछोड्ने रहेछ, एकदमै लङ टाइम लाग्ने रहेछ क्या दाग हट्नको लागि चाहिँ। सुरुमा हामी यहाँबाट मेरो पसल महारानी जडीबुटी जान्छौँ, हामी बस्ने चाहिँ पेप्सी खोला हो होइन। अनि जडीबुटीमा ओर्लेर मेरो कुकुर लिन्छौँ, because मम्मीहरू चाहिँ खै कसको बिहेमा जानुभएको छ अरे। अनि मेरो डेजी बिचरा पसलमा एक्लै चाहिँ, एक्लै छ भन्दा पनि दिदीहरू त हुनुहुन्छ। सो डेजीलाई लिएर नि हामी खाना खान जान्छौँ। अनि म चाहिँ कलङ्की जान्छु, प्रशान्त आएर आफ्नो काम गर्नुहुन्छ। आधी दिन चाहिँ यतिकै बितिसक्यो क्या, 1 बजिसक्यो। सो गाइज एकदमै ठुलो पानी परिरहेछ होइन। मैले चाहिँ डेजीलाई पनि लिइसकेको छु है त, जडीबुटीमा ओर्लेर हतार हतार डेजीलाई लिएर अब चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ माया?
हामी रेसुङ्गा भोजनालय।
किन जाँदैछौँ?
लोकल ठाउँ हो, सस्तोमा पाउँछ।
सस्तोमा तर मिठो।
पहिलादेखि नै अब सधैँ खाएको। बजेट।
बजेट टाइट छ गाइज। सो गाइज होइन, मैले चाहिँ मेन कन्टेन्ट यो युट्युब भिडियो रोक्नुको कारण अर्को के भन्दाखेरि म जहिले पनि प्रशान्तसँग हुन्छु नि त, 24/7 म प्रशान्तसँग हुन्छु। अनि यो मान्छे चाहिँ मेरो भिडियो अन हुने बित्तिकै बोल्दै बोल्नुहुन्न क्या, बोल्दै नबोल्ने, चुप लाएर बस्ने। म एक्लै मात्र क्यामेरामा पत्र पत्र कति बोलेको बोले गर्नु होइन। अनि भिडियो मेरो एकदम बोरिङ हुन्छ क्या, बोल्दै बोल्नुहुन्न। उसलाई भिडियो अन भयो कि चुपचाप macho man, I'm the alpha man, हे म त बोल्दिनँ भन्ने यस्तो एटिट्युड देखाउनुहुन्छ क्या। यस्तै गर्नुहुन्छ, यस्तै गर्नुहुन्छ।
होइन है, त्यस्तो होइन।
अनि मलाई त्यो भएर दिक्क लाग्छ, दिक्क लागेर अनि मैले साँच्चीकै अनेस्टली भन्नुपर्दा त्यही भएर पनि म खिच्दिनँ है भिडियो, मै मात्र किन मेहनत गर्नु भनेर मैले रोकिदिएको गाइज।
होइन है, त्यस्तो होइन, त्यस्तो आरोप नलाउ मलाई।
के हो भन नि त ल, तिमी किन भिडियोमा बोल्दैनौ भन?
अनि भिडियोमा बोल्दा डिस्टर्ब हुन्छ नि त तिमीलाई।
जे पाए त्यही।
होइन, तिमी बोलिरहेको छौ, म बिचमा बोल्यो भने भिडियो डिस्टर्ब भएन?
होइन, दुईजनाको कन्टेक्समा जस्तो बोलिराख्ने, आफ्नो ओपिनियन दिने भन्ने कुरा हो नि त।
आइपुग्यो है, आइपुग्यो, खाने ठाउँ आइपुग्यो।
कहाँ आइपुग्यो खै?
पहिला पहिला यो रेस्टुरेन्टमा आउँदाखेरि हामीसँग गाडी घोडा केही हुँदैन थियो। अनि यहाँ यस्तो गाडी नै गाडी लाइन भएको देखिन्थ्यो। अनि कस्तो धनी धनी आउँछ नि यार यहाँनिर त, यहाँ ठिक होला खाना भन्दै हामी जान्थ्यौँ खाना।
तिमी पनि धनी भएर आयो खाना खान।
अहिले त फेरि गाडीमै आइपुग्यो।
सो हामी चाहिँ अब यो लोकल ठाउँमा आइसकेको छौँ है खाना खान। मैले यहाँ पहिला पनि खाएको छु, मिठो हुन्छ तर जो सस्तोमा मिठो क्या। खाना आइसकेको छ है त। ल खाना हेर्नुहोस्, डिसेन्ट खाना छ, सब्जीहरू छ, दाल छ, टक्क परेको। अलिक ओरा छानौँ न।
डिसेन्ट छ होइन, प्राइस चाहिँ कति हो थाहा छैन, एकछिनमा भन्छ, बढ्यो होला होइन।
सो गाइस मैले चाहिँ अहिले फर्सी र यो खाएँ, मिठो। सो हामीले खायौँ। माया, तिमीलाई कस्तो लाग्यो खाना?
दामी लाग्यो।
प्रशान्तलाई थप्पी थप्पी खानुभयो।
दुई थाल खाएँ।
यति धेरै खानुभयो त, सुरुमै ल्याएको भए त यति धेरै थियो, त्यसमा पनि थपेर खानुभयो।
अनि 1:30 भइसकिसक्यो, भोकले टाट पल्टिरहेको थियो।
मैले पनि खाएँ, मैले थपिनँ, तर लास्टै मिठो थियो नि गाइस। जम्मा 250 रुपियाँमा होइन, लामो जिरा मसिनो चामलको भात, त्यो पनि थपी थपी थकाली जस्तो प्रपर पुरा अचार सचार हुन्छ नि, तरकारी आइटम सबै कुरा।
थकाली जस्तो।
यदि मासु खाएको हो भने त्यो 450 पर्थ्यो होइन। मासु नखाँदाखेरि भेज खानको लागि त एकदमै पर्फेक्ट क्या। यदि म यदि तिनकुनेतिर नजिकै बसे भएको भए त हामी कामन दिदी पनि राख्दैन थियौँ, जहिले आएर यही खाना खान्थ्यौँ।
पहिला पहिला हामीले खाँदाखेरि 160 थियो। 160मा।
कहिलेको कुरा पनि भनिदेऊ न।
आजभन्दा लगभग 3-4 वर्ष जस्तो अगाडि 160 थियो। बिहान पनि यहीँ आउने खाने, बेलुका पनि यहीँ आउने खाने, 160 रुपियाँमा। यो त बाहिरतिर अब सेम 200 रुपियाँ पर्छ होइन खाना, 200 250 पर्छ। दाल भात र एउटा तरकारी मात्रै हुन्छ क्या।
अनि कस्तो घिनलाग्दो हुन्छ, स्टिलको थाल हुन्छ।
अब यहाँनिर त्यही पैसामा लास्ट दामी छ।
यहाँ त लास्ट दामी।
अनि त्यस पछाडि 160देखि बढाएर 190 बनाएँ। फाइदा बढाउनुलाई अलिकति 190देखि अहिले 250 बनाएछन्, त्यही पनि स्टिल गुड डे, गुड डिलै हो अब अहिलेको महँगाइमा।
अनि ग्रोसरी पनि बढ्यो नि त माया, महँगाइ पनि त बढ्यो नि त।
त्यही त।
अनि हजुर त यहीँ खानुहुन्थ्यो नि त, पकाउनु हुन थियो नि त। प्रशान्तहरू चाहिँ कलेज पढ्दाखेरिको कुरा हो यो, ब्याचलर पढ्दाखेरिको कुरा। प्रशान्तहरू चाहिँ केटा केटा बस्ने होइन, अनि अब केटा केटाहरूले कसले पकाइरहने, कसले भाँडा मोलिराख्ने, बिहान बेलुकै आएर जहिले यही खाना खानुहुन्थ्यो है। अनि मलाई लिएर आउनु भएको थियो, मैले पहिला पनि खाएको छु होइन। अनि वर्थ it हो कि अब घरमा यति आइटम बनाउनुको लागि होइन, साग बना, फेरि यता अर्को आलुको अचार बना, फेरि टमाटरको अचार बना, अनि के अरे अर्को पनि अचार थियो, के को थियो अरे, गुन्द्रुकको अचार पनि थियो, अनि फर्सीको सब्जी, तिन थरीको अचार मात्रै थियो,
तिनवटा अचार थियो। गुन्द्रुक अनि त्यो काँक्रा आलु अनि त्यसपछि यता के अरे टमाटरवाला।
अनि टमाटरको अचार, तिनवटा थियो फत्काको। त्यति बनाउनलाई त मेरो दिनै बित्छ क्या। अनि खाने बित्तिकै फेरि भाँडा मोल होइन, एकदमै हुने क्या अब दुईजना मात्र बस्दाखेरि।
गयो खायो निस्क्यो, हामीलाई आधी घन्टा लाग्यो जम्मा।
कि त अब पुरा फ्यामिली नै हो, चारजना पाँचजना हो भने चाहिँ पकाउनै नै पऱ्यो होइन, नभए त यदि एकजना दुईजना मात्र बसेको काठमाडौँ भन्दा टोटली वर्थ it क्या। सो अब चाहिँ हामी जाँदैछौँ कलङ्की। प्रशान्त चाहिँ मलाई कलङ्की पुऱ्याइदिनु हुन्छ होइन। एकदमै पानी परिरहेको छ, सो म इन्ड्रामा नजाने भएँ। अनि कलङ्कीमा म ओर्लिन्छु, डेजी र म नै कलङ्की बस्छौँ। काम छ, काम गर्ने ओर्ने, भिडियो खिच्ने ओर्ने, you will see. So guys, म चाहिँ यहाँ कलङ्की आइपुगिसकेको छु। आउने बित्तिकै भर्खर खाना खाएर आएको। यहाँ के के ल्याएको छ नि यहाँ, वाइ वाइ पार्टी मिक्स अरे, यो खाँदैछु है म चाहिँ। अनि पसलमा व्यापार ठप्प,
खाना मात्र आएको भएको छ। अब कन्टिन्यू युट्युब भ्लगतिर।
गाइस। सो हाम्रो चाहिँ अहिले खाजा खाने टाइम भइसकेको छ। बहिनीहरू खाजा खाँदैछन्, म त यति अगाएको छु होइन। अनि डेजी त यहाँ भटमास खाँदैछ।
आलु त कस्तो मिठो बनाइदिएको छु।
सो गाइस, अहिले चाहिँ बेलुका भइसकेको छ होइन। अनि अब हामी चाहिँ सटर बन्द गर्दैछौँ। चाहिँ होइन, दिनभर नै भिडियो सुटहरू गऱ्यौँ, कस्टमरहरू आइरहनु भएको थियो, कस्टमरहरूसँग डिल गर्ने भने यताउता गर्ने, अनि टन्नै भिडियोहरू सुट गरेँ कि मैले। अनि त्यो गर्दा गर्दै दिन बितिहाल्यो। अनि अहिले चाहिँ मलाई प्रशान्त लिन आइसक्नु भएको छ। सो अब चाहिँ हामी जान्छौँ, let's go home. मेरो डग डेजी यहाँ बसिरहेकी छिन्।
ए जेठी, कन्टेन्ट बनाउँछ मलाई।
सो गाइस, अहिले चाहिँ हामी घर आइवरी होइन, डिनर बनाउँदैछौँ। अनि हाम्रो किचनको लाइट चाहिँ बिग्रेको छ क्या, zip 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 गर्छ होइन, बिग्रेको छ कि यहाँ यस्तो यस्तो भएको छ। तर एनिवे म हजुरलाई देखाइहाल्छु। सो प्रशान्तले चाहिँ यहाँनिर पनिर काट्नु भएको छ, प्लस यहाँनिर चाहिँ हाम्रो भेजिटेबलहरू काटेको छौँ अनि खाना बसाइदिएको छौँ। सो अब चाहिँ हामी के के बनाउँछौँ माइलो?
खै के के बनाउँछौँ के।
सटे भेजिटेबल, खाना र अन्डा खाने हो। त्यो वाटरमेलन काट्नु न माया खानु।
दाल सक्यो, दाल पनि बनाउनु पर्ने थियो।
ऊ रातो रहेछ, मिठो होस् प्लिज। सो हाम्रो चाहिँ डिनर पनि बनिसकेको छ। अनि आजको डिनरमा चाहिँ छ ब्रोकली र मसरुमको सब्जी होइन। यो मसरुम कालो देखिरहेको तर मिठो छ। त्यसपछि छ यहाँ पनिर अनि अन्डा र थोरै खाना। यो चाहिँ भयो मेरो, यो चाहिँ भयो प्रशान्तको चाहिँ अकबरे खुर्सानी पनि छ। ब्रोकली।
मिठो, फुल अफ प्रोटिन भयो भने त थोरै काप्स।
ब्रोकली मिठो छ, पिरो पिरो।
मिठो। अन्त थाल यस्तो भएर आज थोरै आउन, थोरै आउन।
डर लाग्छ नखाने,
यो हो क्या अकबरेको टेस्ट भनेको।
पिरो।
अस्ति अकबरे नै भनेर क्याप्सिकम लिएर आएछ, कस्तो दामी टेस्ट आउँछ।
टक्कवाला आउँछ क्या, टक्क पिरो। धेरै पिरो छैन हौ।
दुखो मेरो जिब्रो दुखो। माइलु यार,
कस्तो पिरो छ?
बाख्राको टेस्ट बिग्रियो मेरो त।
यो हो नि त गऱ्यो भने त।
गाइस, मेरो त, म त भिडियो गर्नु पनि बिर्सिसकेको छु। जिब्रो मात्र होइन, ओठै दुखो बोल्नु नि त मेरो त। धेरै दही खान मन लाग्छ।
धेरै खायो र तिमीले?
अँ, झारपेटो के यो माथिको ओठ, तलको ओठ, जिब्रोको टुप्पा। मेरो जिब्रोको त दुखिरहेको, मलाई पिरो भएको नि दुखी चाहिँ राख है, होइन? सो गाइज, अहिले चाहिँ म डिनर खाइवरी मेरो रुममा आइसकेको छु होइन। हामी दुवैजना मिलेर डिनर खायौँ। त्यसपछि मैले चाहिँ मेरो बडी सावर गरेँ, खलक्कसँगले जिउ पखालिएँ होइन। अनि अब चाहिँ म गर्दैछु मेरो स्किन केयर। मैले मुख धोएर आएर फर्स्ट स्टेप मेरो राइस टोनर चाहिँ भर्खरै लगाइसकेको छु होइन। यो राइस टोनर चाहिँ एकदमै राम्रो छ क्या, एकदमै राम्रो। म पहिला पहिला चाहिँ टोनर भनेको त पानी मात्र हो, किन टोनर लाउँछन् होला जस्तो लाग्थ्यो, तर यो टोनरले चाहिँ एकदमै ग्लोइङ बनाउँछ क्या, स्किन एकदमै ग्लोइङ बनाउँछ, प्लस सफ्ट बनाउँछ। आइएम फ्रमको यो राइस टोनर है। टोनर लगाउने बित्तिकै एकछिन एब्जर्ब हुन दिने, त्यसपछि म यो नाइसिनामाइड सेरम लगाउँछु। यो चाहिँ जापानिज सेरम हो। सो अब हजुर डक्टर त्यो के भन्ने छ नि, डर्माको, हजुरले चाहिँ डर्माको पनि लगाए हुन्छ होइन, त्यसको पनि अफोर्डेबल प्राइसमै छ। अरू प्लमको पनि अफोर्डेबल प्राइसमै छ, तिनीहरू लगाए पनि हुन्छ। तर नाइसिनामाइड सेरम चाहिँ अलिक मैले लपक्क पारेर लगाउँछु कि म, अनि लगाउने बित्तिकै सकेको सके गर्ने, त्यही भएर मैले यत्रो ठुलो यो स्याम्पूको बोतल जत्रै खालको नाइसिनामाइड किनेको छु। अनि यति धेरै लगाइ पनि सकेँ कि अब यति छ। यसले चाहिँ हजुरको एक्नी मार्क स्पेसल्ली है त, पिम्पलको दागहरू नै हटाउन हेल्प गर्छ। मेरो चाहिँ यो एरियामा एकदम धेरै दागहरू छ कि। सो स्किन केयर गर्दाखेरि मेन कुरा भनेको चाहिँ हामीले मजाले अब्जर्भ हुन दिनुपर्छ कि, यसरी मजाले सुकाउने। सो नाइसिनामाइड लगाइसकेपछि चाहिँ म मेरो यो सेन्टेलाको ब्राइटनिङ एम्पुल लगाउँछु है। यो पनि मैले लगाउने भनेको थिएँ, अब स्किन ग्लोइङ होस्, प्लस मेन भनेको मेरो यो पिम्पलको दाग क्या, मलाई अरू त ठिकै छ, पिम्पलको दाग चाहिँ कहिले जान्छ, पिम्पलको दाग गयो त म यति खुसी हुन्थेँ गाइज। आज भोलि चाहिँ म हेयर केयर पनि गर्न थालेको छु। मलाई चाहिँ लामो कपाल बनाउन मन छ के साथीहरू, लामो कपाल बनाउन मन छ। मैले यति धेरै कपाल काटेँ होइन, यति धेरै कपाल काटेँ, अब मलाई चाहिँ अब फेरि लामो गर्नु मन छ। मेरो सबै इच्छा आकाङ्क्षा रहर मैले सबै काटेँ र पुरा गरिसकेँ क्या। मलाई बब कट काट्न मन थियो, थाई कट काट्न मन थियो, हुन्छ नि लेयर कट, कपाल कलर गर्ने, ब्लिच गर्ने, यो गर्ने त्यो गर्ने। अब मेरा रहरहरू पुगे। मलाई नेचुरल कपाल टक्कसँगले आफ्नो नेचुरल कलरको अनि हेल्दी कपाल बनाउन मन छ कि, लामो कपाल। स्किन केयर चाहिँ मजाले अब्जर्भ हुन दिएन भने चाहिँ फेरि यत्रो महँगो महँगो प्रडक्ट लगाएको काम छैन। एक एक मिनटको ग्याप गर्दै लाउनुपर्छ। छु डक्टर अल्थियाको 345 क्रिम। ओके, लास्टै महँगो छ गाइस यार, यति सानो ट्युब छ। ओ my God, झन्डै पोखेको, तर मैले यहाँ सम्हालेर अडियाएँ। हार्ट एट्याक आउँछ हौ यति महँगो महँगो कुरा यसरी उड्दाखेरि त। हामीले लगाएको सबै स्किन केयर प्रडक्टलाई चाहिँ लक गर्ने काम चाहिँ मोइस्चराइजरले गर्छ। सो यसलाई अब टक्कसँगले लक गरिदिने, लक। यदि हजुरलाई चाहिँ नि यस्तो महँगो खालको लगाउनु मन छैन अनि गुड मोइस्चराइजर खोज्दै हुन्छ भने चाहिँ यो डट एन्ड कीको ceramide and hyaluronic barrier repair moisturizer पनि एकदमै राम्रो छ डट एन्ड कीको। यो चाहिँ 600 रुपिस मात्र पर्छ, मजाले टिक्छ पनि। सो लास्ट स्टेप, अब मेरो लास्ट पनि लास्ट फाइनल स्टेप भनेको चाहिँ एजिलिक एसिड हो क्या त। यो एजिलिक एसिड लगाउँछु मैले। पिम्पल आएको छ भने चाहिँ मैले त्यो क्लिन्डामाइसिन जेल लाउँछु होइन। त्यो पनि एकछिन। यदि पिम्पल आएको छ, पिम्पललाई सुकाउनु मन छ भने चाहिँ यो वाला लगाउने हो। अनि यदि पिम्पल आएको छैन तर स्किनलाई ब्राइटनिङ गर्नु छ, यस्तो दागहरू हटाउनु छ भने चाहिँ यो वाला लगाउने हो। त्यही गर्ने गरेको छ गाइस। यो चाहिँ मैले अब फार्मेसीमा पाउँछ है यो चाहिँ। सो स्किन केयर त भयो, अब चाहिँ म हेयर केयर गर्छु है। भोलि चाहिँ मैले नुहाउने हो। सो मैले अस्तिको दिन नुहाएको थिएँ कि टाउको, हिजो र आज चाहिँ फ्रेस हेयर भयो। अब आजदेखि अलिअलि ओइली हुँदै गएको छ, सो म चाहिँ ओइल लगाइदिन्छु। हजुरले जुनसुकै हुन्छ नि कोकोनट ओइल लगाए पनि हुन्छ है। यो चाहिँ मैले लिएको थिएँ मुन वेक भन्नेबाट, सार्क ट्याङ्कमा पनि आएको थियो नि, नेपाली ब्रान्ड नै हो। रोजमेरी ओइल यसरी जरा जरामा लगाउँछु। मजाले मसाज गर्ने क्या जरा जरामा। यो कपालमा तेल लगाएर चाहिँ फेरि के हुन्छ भन्दा यस्तो यो कन्सिरी कन्सिरीतिर पिम्पल आउँछ क्या, यहाँ मेरो पिम्पल आइरहेछ। ओइली बनाइन्छ नि त, तर फेरि कपाल बढ्छ क्या तेल लाउँदाखेरि चाहिँ। मैले जरा जरामा मजाले त्यो रोजमेरी हेयर ओइल लगाएँ होइन। अनि अर्को चाहिँ छ मसँग यो पिची टोनिक्सको हनी हेयर ओइल। यो चाहिँ होइन कपालको जरामा होइन तल तल लाउने रहेछ क्या, तर मलाई थाहा थिएन। अनि मैले सुरुमा चाहिँ जरा जरामा लगाएर सकाएँ होइन। यस्तो मिठो बास्ना आउँछ नि यसको बास्ना त पर्फ्युमभन्दा मिठो बास्ना छ क्या। यसरी हातमा लिन्छु मैले अनि ड्याप ड्याप गरेर अनि तल तल लगाइदिन्छु। यसले चाहिँ कपालको ब्रेकेज ड्यामेजहरूलाई हटाउने हुन्छ नि, कपाललाई रिपेयर गर्ने, सफ्ट बनाउने काम गर्छ। अब चाहिँ म लगाउँछु यो बोनेट। भ्यासलाइन। सो गाइस, म चाहिँ अब बेडको लागि रेडी भइसकेको छु। अब चाहिँ म सुत्छु। See you tomorrow. Thank you so much for watching. सकेसम्म होइन म एभ्री डे भ्लग हाल्छु, नभए पनि हप्ताको तिनवटा चाहिँ म स्योर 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 हाल्छु। अनि आजको भ्लग चाहिँ एकदमै र एकदमै अलिकति जे पायो जे पायो थियो। I hope हजुरहरूलाई मन पऱ्यो होला भनेर म अलिक धेरै इफोर्ट लगाएर राम्रो राम्रो भ्लग हाल्नेछु अब फर्दरमा चाहिँ। Thank you for watching. Bye bye. Subscribe गर्नु है त। बाई।